Below 59.
Under 83 हो।
मेरो फर्स्ट टाइमै हो अनि अझै एक्सपेक्टेसन केही छैन त, बट पार्टिसिपेट हुन पाउँदा चाहिँ एकदम खुसी लागिरहेछ।
सो त्यति बेस्ट नै हो, त्यति मात्र सक्सेस होस्। नेक्स्ट टाइममा कम्पिटिसनको हिसाबमै आउने हो।
Hello everyone, welcome back to my YouTube channel Fit Ripesh. Hope you all are fit and fine and exercising regularly. अहिले लकडाउन 3.0 को सिचुएसन चलिरहेछ। कोरोना भाइरसको सेकेन्ड वेभले इन्डियालाई कस्तो इम्प्याक्ट पारिरहेको छ त्यो हामीले देखिरहेकै छौँ। सेम सिचुएसन नेपालमा पनि नहोला भन्ने बेर छैन। सो आफै सतर्क भएर बस्नुपर्छ। Prevention is better than cure भने जस्तै आफ्नो पर्सनल हाइजिनमा तपाईँहरूले मेन धेरै फोकस गर्नुहोस्, सोसियल ग्यादरिङहरू अभोइड गर्नुहोस्। बाहिर गए पनि सकेसम्म सेनिटाइजर, ग्लोभ्स, डिसइन्फेक्टेन्ट स्प्रेहरू अनि त्यसपछि सोपहरू युज गरेर मात्र घर आउनुहोस्, किनभने फ्यामिलीको हेल्थ इक्वली इम्पोर्टेन्ट छ। अहिलेको सिचुएसनले हामीले थाहा नै पाइसक्यौँ कि health is more important than wealth. So सकेसम्म आफूलाई हेल्दी राखौँ, हेल्दी खानेकुराहरू खाऊँ, भिटामिन रिच खानेकुराहरू, भाइटामिन सी, मल्टिभिटामिन्सहरू खाएर आफूलाई स्वस्थ राखौँ। साथसाथै मेडिटेसन र फिजिकल एक्सर्साइजहरू पनि गरिराखौँ, थोरै भए पनि 1 घन्टा छुट्याएर दिनको गरिराखौँ। अब यदि तपाईँको घरमा डम्बेल छैन भने, फिटनेस इक्विपमेन्ट छैन भने केही चिन्ता लिनु पर्दैन। मैले चाहिँ घरमै हुने सामानहरू जस्तै water bottle, towel and bag use गरेर कसरी घरमै फिट हुन सकिन्छ, मसल बिल्डअप गर्न सकिन्छ, त्यसको लागि एउटा छुट्टै एक्सर्साइज भिडियोहरू बनाएको छु। उनीहरूको प्लेलिस्टको भिडियो चाहिँ माथि आई बटनमा छ, त्यसमा क्लिक गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि भिडियो मन पऱ्यो भने लाइक अनि सेयर पनि गरिदिनु होला, अनि साथसाथै सब्सक्राइब पनि गरिदिनु होला। अनि एउटा रिक्वेस्ट सबै अडियन्सहरूलाई, यो हेरिरहनु भएकोहरूलाई चाहिँ, यदि तपाईँले मेरो भिडियो हेरिरहनु भएको छ बट सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब my channel. तपाईँहरूलाई चाहिँ सिङ्गल लाइक र सब्सक्राइब इम्पोर्टेन्ट नहुनसक्छ, बट मेरो लागि चाहिँ धेरै धेरै नै इम्पोर्टेन्ट छ। तपाईँहरूको सपोर्ट धेरै नै इम्पोर्टेन्ट छ। त्यो चाहिँ एउटा मोटिभेसन फ्याक्टर जस्तै हो मेरो लागि, जसले गर्दा चाहिँ तपाईँहरूकै लागि यस्तै फिटनेस रिलेटेड भिडियोजहरू म लिएर आइराख्ने छु। सो कृपया सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई अनि धेरै धेरै सपोर्ट गरिदिनु होला। आजको यो भिडियो is about मेरो अस्ति भएको पावर लिफ्टिङ गेमको एक्सपिरियन्स र मेरो पर्फर्मेन्सको अनि मेरो टिममेटको बारेमा हो। मेरो जिमबाट म र मेरो साथी विजय चाहिँ हामी दुईजना गेममा पार्टिसिपेट भएको थियौँ without any coach, without any experience of power lifting game at all. अनि त्यसपछि सेल्फ स्पोन्सरसिपमा हामीले कम्पिटिसन खेलेको थियौँ। हाम्रो हार्डवर्क र हाम्रो एफोर्ट कस्तो रहेछ अनि हाम्रो पर्फर्मेन्स कस्तो रहेछ भन्ने थाहा पाउनलाई चाहिँ तपाईँहरूले भिडियोको एन्डसम्म हेरिदिनु होला। एकदमै एकदमै रमाइलो भएको थियो त्यो गेममा चाहिँ। अनि यो यसपछि हुने सबै भिडियोजहरू चाहिँ मैले जिम गुरु भन्ने युट्युब च्यानलबाट लिएको थिएँ। सो त्यो भिडियो हेर्नलाई चाहिँ जिम गुरु भन्ने च्यानलमा गएर मजाले हेरिदिनु होला। उहाँहरूले चाहिँ सबै एथलिट्सहरूको लागि फोकस गरेर मजाले भिडियोहरू बनाउनु भएको छ। सो त्यहाँ गएर तपाईँहरूले चेकआउट गर्नु सक्नुहुन्छ। अनि साउट आउट टु राजन दाई, उहाँले चाहिँ मलाई यो भिडियोजहरू युज गर्नमा एलाउ गर्नुभएकोमा धेरै धेरै नै धन्यवाद दाई। अनि त्यसपछि उहाँले चाहिँ सबै मजाले भिडियोजहरू कभरेज मजाले गर्नुभएको छ। गएर उहाँहरूको च्यानल पनि सब्सक्राइब गरिदिनु होला। राजन दाई र जिम गुरुको सोसियल लिङ्क्सहरू म तल डिस्क्रिप्सनमा हालिदिन्छु, त्यसमा गएर उहाँहरूलाई फलो गरिदिनु होला। सो यति भन्दै I will hand over this video to Rajan दाई।
आफूले प्रिपेयर गर्दै हुनुहुन्छ मेन्टली, फिजिकली, उहाँहरूले के खाँदै हुनुहुन्छ आफ्नो एनर्जाइज गर्न। अब यहाँ चाहिँ हाम्रो पावर लिफ्टिङ सोकेस हुँदैछ, so they need to energize themselves. So let's talk to athletes as well. How you introduce yourself?
Myself Ripesh Dhopodel.
Myself Vijay Prajapati from Bhaktapur.
How you feeling, guys?
A bit anxious, अलिकति चाहिँ नर्भसनेसहरू पनि छ होइन।
तपाईँ कुन वेट क्याटेगोरीमा हुनुहुन्छ?
बिलो 59।
अन्डर 83 हो।
हजुर।
This is my first experience होइन, अलिअलि नर्भसनेस, एन्जाइटीहरू भइहाल्छ, तर ठिकै छ, हेरौँ कस्तो हुन्छ अब माथि।
तपाईँको चाहिँ फर्स्ट टाइम हो कि पहिला पनि कम्पिट गर्नुभएको छ?
मेरो फर्स्ट टाइमै हो। अनि यो यसको लागि प्रिपेयर गरेको पनि एकदम सर्ट ड्युरेसनमा हो क्या, लगभग जम्मा 6 विक्स। अनि लकडाउन भएको थियो होइन, लकडाउन भएर मैले जिमिङ नगएको 11 महिना नै भएको थियो होइन, 10-11 महिना नै। सिधै कम्पिटिसनको लागि एटलिस्ट नेपालमा फर्स्ट टाइम हुन लाग्छ, आफ्नो पनि एउटा नाम होस् भनेर चाहिँ एकैचोटि 6 विक्समा यहाँसम्म यति पार्टिसिपेट गर्नलाई मात्र आएको छ। आज एक्सपेक्टेसन केही छैन त, बट पार्टिसिपेट हुन पाउँदा चाहिँ एकदम खुसी लागिरहेछ। आज चाहिँ लर्निङ एक्सपिरियन्स लिएर नेक्स्ट टाइम चाहिँ केही योभन्दा बेटर गर्ने चाहिँ ऊ छ, मोटिभेसन चाहिँ छ।
मेरो पनि सेम एक्सपेक्टेसन हो, फर्स्ट एक्सपिरियन्सको लागि आएको आज, खासै एक्सपेक्टेसन राखेको छैन, जित्ने यस्तो होइन, आफ्नो जति छ त्यति बेस्ट दिने हो।
त्यति मात्र सक्सेस होस्। नेक्स्ट टाइममा कम्पिटिसनको हिसाबमै आउने हो।
अनि आज केही पिआर्सहरू देख्न पाउँछ कि पाउँदैन त हामीले?
पिआर्स देख्न पाइन्छ होला, बट के भन्छ, अलिकति इन्जुरी पनि छ क्या। अब यदि बारहरूको अलिकति वेटहरू फेभरेबल भयो भने जिममा गऱ्यो भन्दा लगभग 5-10 केजी चाहिँ बेसी नै हानिन्छ होला नत्र।
हाम्रो पनि त्यस्तै हो। जिमको सामानको हिसाबमा यता राम्रो क्वालिटीकै सामानहरू छ, होइन? ओलम्पिक बारहरू देखिरहेको छौँ हामी यहाँ। हाम्रो जिममा त्यसो खासै छैन। ठिक छ, जे होस्, अब ग्रिप स्ट्रेन्थ, यसो स्ट्रेन्थहरू हेरेर बारको चाहिँ क्वालिटीहरू हेरेर चाहिँ पिआर त हानेला एउटा चाहिँ डेडलिफ्टमा चाहिँ, अरूमा चाहिँ थाहा भएन।
Alright, all the best, guys.
Okay, man.
See you.
See you, bro.
Thank you.
Gurung will be lifting 70 kilos. Rosina Khayamali. Ram Nakarmi. Deskar. Deskar Singh. Rabina Shahi will be lifting 90 kilos. Tara Khaiju. Tara Khaiju.
So that was our performance. हाम्रो स्क्वाट, बेन्च प्रेस अनि डेडलिफ्टको 9वटा एटेम्प्ट्स। हामीले कम्पिटिसनमा जानुभन्दा अगाडि नै हाम्रो गोल सेट चाहिँ नजिते पनि एटलिस्ट 9वटा एटेम्प्ट्स चाहिँ क्लियर गर्ने थियो अनि हामीले चाहिँ हाम्रो गोल एचिभ गऱ्यौँ। I am very proud of myself and my teammate Vijay. हामीले चाहिँ यस्तै यस्तै पर्फर्मेन्सहरू अब अझै इन्क्रिज गर्न सक्छौँ। यो जिममा अझै लिमिटेसन्सहरू थियो, हाम्रो जिमको इक्विपमेन्ट्सहरूको लिमिटेसन्स अनि हाम्रो एक्सपिरियन्सको लिमिटेसन्सले गर्दा हामीले हाम्रो टेस्ट हुन्छ नि स्ट्रेन्थ, टप लेभल स्ट्रेन्थ चाहिँ टेस्ट राम्रोसँग गर्न पाएको थिएनौँ, but we did very well. हाम्रो हुन्छ नि बिगनर्स अनुसार हामीले राम्रै गऱ्यौँ। So that's it. अब नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ इलास्टिक ब्यान्ड, जस्तै यो इलास्टिक ब्यान्ड, अब यदि तपाईँहरूसँग घरमा छ भने यो युज गर्न सक्नुहुन्छ होइन। अब यसकै मैले चाहिँ एउटा सिरिज ल्याउँछु कि नभए सिङ्गल भिडियोमा गर्छु होला, यो युज गरेर फुल बडी वर्कआउट गर्ने, बाइसेप, ट्राइसेप, चेस्ट सबै यही ब्यान्ड युज गरेर म गर्छु। So if you have it, then be prepared to workout with me. यो भिडियोजहरू म बिस्तारै नै ल्याइरहेको छु। सो यति भन्दै see you in the next video. अब भिडियो मन पर्यो भने चाहिँ don't forget to like, share and subscribe this channel. अनि त्यसपछि मेरो सोसियल लिङ्कहरूको पनि तल डिस्क्रिप्सनमा छ, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा fit_Ripesh अनि त्यसपछि फेसबुकमा fit space रिपेशमा गएर तपाईँहरूले मलाई फलो गर्न सक्नुहुन्छ। यति भन्दै see you in the next video. Until then, stay fit, stay healthy. Fit Ripesh signing off.